स्थानीय तहले आधारभूत शिक्षा परीक्षा कक्षा 8 को नतिजा प्रकाशन गर्यो। अब इमिसबाट डाउनलोड गरेर कसरी विद्यालयको लेटर प्याडमा राखेर प्रिन्ट गरेर नतिजा प्रकाशन गर्ने भन्ने बारेमा म यहाँहरूलाई यस भिडियो मार्फत सजिलो तरिका बताउनेछु। आउनुहोस्, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँहरू विद्यालयको शिक्षक वा इमिसमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने यहाँहरूलाई उपयोगी भिडियोहरू यस च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। विषयवस्तुतिर लागौँ। सर्वप्रथम इमिस लगइन गरौँ। इमिस लगइन गरिसकेपछि यो लेफ्ट साइडको म्यानेज एक्जाममा क्लिक गरौँ। म्यानेज एक्जाममा क्लिक गरिसकेपछि हामीले यहाँ ग्रेड वाइज लेजरमा क्लिक गरौँ। यस पश्चात यहाँ इयर छानौँ 2082 र कक्षा 8 को नतिजा डाउनलोड गर्नको लागि हामीले क्लास 8 छानौँ र लोड बटनमा क्लिक गरौँ। पालिकाले कक्षा 8 को नतिजा प्रकाशन गरिसकेपछि यो एक्सेस पालिकाले हामीलाई दिएको हुन्छ र यहाँ गइसकेपछि हामीले कक्षा 8 को नतिजा हामीले डाउनलोड गर्न सक्छौँ। अब यति गरिसकेपछि यहाँनिर हाम्रो विद्यार्थीहरूको नतिजा देख्न सक्छौँ र यसलाई हामीले यहाँबाट एक्सपोर्ट गरौँ। यो एक्सेल फाइलमा एक्सपोर्ट हुन्छ। यसरी एक्सेल फाइल डाउनलोड भइसकेपछि यहाँ फोल्डर आइकनमा क्लिक गरौँ र हामी डाउनलोड गरेको ठाउँमा पुग्छौँ। अब यसलाई हामीले डबल क्लिक गरेर ओपन गरौँ। अब यो एक्सेल फाइल खुल्छ। अब यसलाई हामीले यहाँबाट मिलाउनु पर्ने हुन्छ। हामीलाई के के चाहिन्छ, हामीले नतिजा प्रकाशन गर्दाखेरि कुन कुन विवरण राख्ने हो, त्यो विवरण मात्र राखेर अरू सबैलाई हामीले डिलिट गर्न सक्छौँ। A4 साइजमा प्रिन्ट हुने गरी यसलाई हामीले मिलाउँ। मित्रहरू, अब यो यहाँ एउटा राइट साइडमा रिजल्ट भन्ने कोलम थपौँ। भरे अब यहाँ रिजल्ट फर्स्ट सेकेन्ड थर्ड छुट्याउन आवश्यक हुन्छ। अब हामीले के गर्नु पर्यो भने यो प्रत्येक विषयको जिपिए आवश्यक छैन। हामीलाई प्रत्येक विषयको ग्रेड र फाइनल जिपिए भए पुग्छ। त्यसो हुँदा हामीले यसलाई के गरौँ भने पहिले सर्टिङ गरौँ। सर्टिङ गर्दाखेरि हामीले फर्स्ट सेकेन्ड पनि सजिलै छुट्टिन्छ। त्यसो हुँदा सर्वप्रथम हामी सर्टिङ गरौँ। सर्टिङ गर्दाखेरि हामीले यहाँ सुरुको विद्यार्थीको नामदेखि त्यो फाइनल जिपिएको अन्तिम यतिसम्म सेलेक्ट गरौँ। यतिसम्म सेलेक्ट गरिसकेपछि हामीले अब सर्ट एन्ड फिल्टरमा क्लिक गरेर कस्टम सर्ट गर्नु पऱ्यो। कस्टम सर्ट गरेर हाम्रो अब यहाँ के लाउनु पऱ्यो भन्दाखेरि यो फाइनल जिपिएको आधारमा चाहिँ हामीले सर्टिङ गर्नुपर्ने भएकोले फाइनल जिपिए सेलेक्ट गरौँ। र फाइनल जिपिए चाहिँ ठुलोदेखि सानो कि सानोदेखि ठुलो भन्दाखेरि हामीलाई ठुलोदेखि सानो चाहिएको Z to A गरौँ। अब ओकेमा क्लिक गरौँ अनि फेरि ओकेमा क्लिक गरौँ। अब यति गरिसकेपछि हाम्रो यसरी सर्टिङ भएको छ। यो बाँकी यो हामीलाई प्रत्येक विषयको जिपिए आवश्यक छैन अहिले, त्यसो हुँदा हामी यसलाई डिलिट गरौँ। यहाँसम्म डिलिट गर्नुपर्ने हो, डिलिट गरौँ। अब डिलिट गरिसकेपछि हाम्रो के भयो यहाँ भन्दाखेरि प्रत्येक विषयको ग्रेड र फाइनल जिपिए चाहिँ कायम भयो। अब हामीले यहाँ ऱ्याङ्किङ गर्न सक्छौँ। यो फर्स्ट भयो, यो कहाँसम्म हाम्रो जिपिए फाइनल जिपिए आएको छ त्यहाँसम्म हामीले फर्स्ट सेकेन्ड थर्ड गरेर यसरी 12औँसम्म हामीले कायम गर्न सक्यौँ। अब कुन कुन विद्यार्थीको चाहिँ कुन कुन विषयमा एनजी आयो भनेर पत्ता लगाउनको लागि चाहिँ हामीले यो सुरुको विद्यार्थीको सुरुको विषयको ग्रेडबाट हामीले अन्तिम विद्यार्थीको अन्तिम विषयको ग्रेडसम्म चाहिँ यसरी सेलेक्ट गरौँ र त्यो पछाडि कन्डिसनल फर्मेटिङको रोल लगाउँ। यहाँ हामीले यो हाइलाइट सेल्सहरूमा हामीले इक्वल टु लगाउँ। इक्वल टु लगाएर हामीले यहाँनिर भ्यालु चाहिँ एनजी टाइप गरौँ। एनजी टाइप गरेर ओके गरिसकेपछि अब यो विद्यार्थीको चाहिँ यो हाइलाइट भएको जति चाहिँ यसरी एनजी आएको, यो 1 एनजी भयो, एउटा विषयमा एनजी लाग्यो। यसरी हामीले सबै विषयको एनजी यहाँबाट गणना गर्न सक्यौँ। यसरी जम्मा 12 जना विद्यार्थी चाहिँ फेयरली पास भए, बाँकीहरूको चाहिँ एक दुईवटा एक दुईवटा एनजी लागेर विद्यार्थीले फेरि स्तर वृद्धिको परीक्षा दिन पाउने अवस्था छ। यति गरिसकेपछि हामीले यसलाई विद्यालयको लेटर प्याडमा लैजानको लागि यत्तिकै लाँदाखेरि त्यहाँ छरपिष्ट आउन सक्छ, नमिल्न सक्छ। यसलाई हामीले पहिले के गर्नु पर्यो भने पिडिएफमा कन्भर्ट गर्नु पर्यो। फाइलमा क्लिक गरेर सेभ एजमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर हामीले यहाँ एक्सेल वर्कबुक भनेको ठाउँमा चाहिँ हामीले सेभ पिडिएफ गर्नुपर्छ र यहाँ ग्रेड सिट, अब हामीले यसको नाम चाहिँ रिजल्ट भनेर लगाउन सक्छौँ। रिजल्ट भनेर लगाउन सक्छौँ। हाम्रो डाउनलोडमा यो सेभ हुन्छ। अब त्यसरी सेभ भएको पिडिएफलाई हामीले के गर्नु पर्यो अब फेरि भने त्यसलाई हामीले जेपिजीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। जेपिजीमा कन्भर्ट गर्नको लागि क्रोम ब्राउजर खोलौँ, पिडिएफ लेख टु जेपिजी लेखौँ, क्लिक गरौँ, यहाँ क्लिक गरौँ, क्लिक पिडिएफ भनौँ। हामीले डाउनलोडमा अघि बसेको छ यो रिजल्ट पिडिएफ, यहाँ क्लिक गरौँ, यसलाई कन्भर्ट गरौँ। कन्भर्ट गरेर हाम्रो डाउनलोड पेज जेपिजी इमेज गरौँ। अब यसरी यहाँ जेपिजी इमेज डाउनलोड भएर बसेको छ। यो हाम्रो जेपिजी फर्मेटमा बसेको छ। अब यसलाई हामीले जेपिजी फर्मेटलाई चाहिँ हामीले स्कुलको लेटर प्याडमा लैजानको लागि सजिलो हुन्छ। स्कुलको लेटर प्याड बनाउनु भएको छ भने खोलौँ।
मैले अलरेडी बनाएको छु सूचना। हजुरहरूलाई पनि यस्तै खालको पिडिएफ स्कुलको लेटर हेड कसरी बनाउने भन्ने बारेमा आवश्यक छ भने कमेन्ट गर्नुभयो भने म यसको पनि भिडियो बनाउने छु। अब यहाँनिर क्लिक गरौँ, हामीले इन्सर्टमा क्लिक गरौँ र पिक्चरमा क्लिक गरौँ, फ्रम फाइलमा क्लिक गरौँ। त्यस पछाडि यो डाउनलोडमा हाम्रो बसेको छ रिजल्ट जेपिजी फाइल। र यसरी हाम्रो यो सूचनामा जेपिजी फाइल आएर बसिरहेको छ। हाम्रो सूचना यहाँ माथि छ। अब यसलाई हामीले माथि लैजानको लागि के यहाँ एडिट गर्नुपर्ने हुन्छ। अब हामीले यसलाई पिक्चर फ्रन्टमा क्लिक गरेर क्रपहरू गरौँ। क्रप गरेपछि यो मिलिहाल्छ, माथि पुरै हुँदैन। यसरी क्रप गरौँ। यसरी क्रप गरिसकेपछि यो मिल्छ। यो माथि गइसकेको छ सम्भवतः। अब यसलाई हामीले अलिकति यता चाहिँ अलिक फराकिलो बनाउन सक्छौँ र यता प्रको सिग्नेचर गर्ने ठाउँ राख्नको लागि हामीले यसो गरेर यहाँ यसो गरौँ। मित्रहरू, यसरी अब विद्यालयले चाहिँ यो प्रिन्ट गरेर प्रधानाध्यापकले सिग्नेचर गरेर नतिजा प्रकाशन गर्न सक्छौँ। र यहाँहरूलाई एमिस सम्बन्धी कुनै समस्या भएमा कमेन्ट गर्नुहोला, कुन क्षेत्रमा कुन विषयमा समस्या छ त्यसको बारेमा सहजीकरण गर्नेछु। र यो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यहाँहरूलाई धन्यवाद।